चितवनमा हिरासतमा रहेका पत्रकार रबि लामिछाने सहित अन्य 3 जनालाई धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा पक्राउ परेका टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोता रबि लामिछाने सहित 3 जनालाई धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको हो। जिल्ला अदालत चितवनका न्यायाधीश हेमन्त प्रकाश रावलको इजलासले आत्महत्या दुरुत्साहन गरेको कसुरमा धरौटी लिएर तिनैजनालाई छाड्न आदेश दिएको हो। यससँगै चितवन लगायत राजधानी सहित देशका विभिन्न स्थानमा भइरहेको प्रदर्शनहरू रोकिने अपेक्षा गरिएको छ। जिल्ला अदालत चितवनका रजिस्ट्रार रुद्रमणि गिरीका अनुसार लामिछानेलाई 5 लाख, सञ्चारकर्मी युवराज कणेललाई 3 लाख, यसैगरी नर्स भनिएकी रुकु कार्की उर्फ अस्मितालाई साधारण तारेखमा छाड्न आदेश दिइएको छ। यसअघि जिल्ला प्रहरी कार्यालय चितवनले 10 दिनसम्म अनुसन्धान गरेर आइतबार प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको जनाइएको छ। जिल्ला अदालत चितवनको आदेश आउन अघि बिहानभरि नै चितवनमा झडपहरू भएका थिए। हामी अब राजधानीमा रबि लामिछानेको रिहाईको केही समय अघि भएको विरोध प्रदर्शनको दृश्यहरू देखाउँदैछौँ।
मेरो अनलाइन टिभी, देशको मुहार।
छैनौँ, तर हाम्रो जुन जापानमा ज्वाला सिंहको स्ट्याटसबाट चाहिँ रबि लामिछाने सरको रिहाई हुँदै भन्नुभएको छ। सत्यको जित भएको छ। एसपी मल्ल नेपाल छोडेर भागिहाल, किशोर श्रेष्ठ नेपाल छोडेर भागिहाल। रवि दाईको जित होइन, यो नेपाली जनताको जित हो। आज म गर्छु सिधा कुरा जनता। नालायक सरकार चाहिँदैन, निर्दोष फसाउन पाइँदैन। नालायक सरकार होसियार, नालायक सरकार होसियार, नालायक सरकार होसियार।
म धन्यवाद दिन चाहन्छु काठमाडौँका तमाम प्रहरी साथीभाइहरूलाई कि उहाँले शान्तिपूर्ण तरिकाले हामीलाई आन्दोलन गर्न दिनुभएको छ। मेरो व्यक्तिगत तर्फबाट तमाम सुरक्षाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म पुडासैनी स्वर्गीय पुडासैनीज्यूको हत्या कसरी भयो भनेर म बताउन चाहन्छु। हुन सक्छ मात्र म भन्न सक्छु कि तपाईँको प्रचण्डका पुत्र, स्वर्गीय प्रचण्डका पुत्र जुन 21 अर्ब तपाईँको दुबईको ब्याङ्कमा थियो, त्यो 21 अर्ब निकाल्न खोज्दाखेरि जुन तपाईँको काण्ड यहाँ पैसा यति छ भनेर पुडासैनीजीले निकाल्न खोज्दाखेरि नै पुडासैनीको हत्या भएको हुन सक्छ भन्ने हामीलाई तथ्य प्रमाण भएको छ कि यो 21 अर्बले पुडासैनीको ज्यान गएको कि बलात्कारीले जुन निर्मला काण्डको बलात्कार गर्यो। तमाम राष्ट्रवादी साथीहरूलाई म भन्न चाहन्छु कि जुन हिसाबले बलात्कार गर्यो त्यो बलात्कारले केस उल्टाउँदाखेरि पुडासैनीको हत्या भयो। याद राख्नुहोस्, यो उद्देश्य हत्या गरेको होइन, करेन्ट लागेर हत्या गरेको हो। म भन्न सक्छु कि हामीलाई प्रमाण भएको छ भिडियो जुन किसिमले तपाईँको मुद्दा उचल्का गर्दाखेरि नै यो हत्या हो भन्दाखेरि आज हत्या होइन रे आत्महत्या भयो भनेर तपाईँको रिपोर्ट ल्याएको छ। यो रिपोर्ट गलत हो कि न्याय पैसामा बिकिसकेको छ। हामी भन्न चाहन्छौँ न्यायालय हामी जनताहरूको माझको गरिब जनताहरूलाई न्याय छैन। यो न्याय केवल त तपाईँको गरिब जनताहरूलाई दबाएर तपाईँको केपी र प्रचण्डले आफ्नो खोल्तीमा न्याय राखेर हिँडेको छ। तसर्थ यो न्यायको आन्दोलनमा अब हामी उभिने कि नउभिने निरन्तरका साथ हामी अघि बढ्नेछौँ कि रबि लामिछानेले न्याय पाए पनि रबि लामिछाने राज्यले गरेको, यो केपीले गरेको, यो प्रचण्डका छोरा तपाईँको प्रचण्डको छोरीले पनि गरेको हुनसक्छ। तपाईँहरूलाई याद रहोस्, हामी भन्न चाहन्छौँ कि अब यो देशमा अब हामी यस्तो भएर जन्मौँ कि हिजोको इतिहासमा रचेका एकताका प्रतीक पृथ्वीनारायण शाह जस्तो भएर जन्म्यौँ। हामी हिजोको इतिहासमा कालु पाण्डे भएर जन्म्यौँ। हिजोको इतिहासमा रचेका तपाईँको मदन भण्डारी जस्तो व्यक्तित्व भएर हामी जन्मिने कि नजन्मिने? यो देशमा आवश्यकता रहेको छ कि हिजो प्रधानमन्त्री तपाईँको जङ्गबहादुर राणा जस्तो हामी भएर जन्मिन पर्ने आवश्यकता रहेको छ कि तमाम राष्ट्रवादी दलालहरूले यी तमाम राष्ट्रवादी भन्ने भित्रभित्रै तपाईँको राष्ट्रलाई खोक्रो बनाएर यिनीहरूले राष्ट्र नै विखण्डन गर्ने काम गर्यो, तपाईँ हामीलाई जुदाउने काम गर्यो कि तपाईँ हामी म भन्छु कि तपाईँहरू उभिनुभएका तमाम राष्ट्रवादी साथीभाइ, आदरणीय व्यक्तित्व साथीहरूलाई म भन्न चाहन्छु कि हामीले यो आन्दोलनमा तपाईँहरूलाई एक चाक मासु भात दिएर बोलाएका हौँ कि तपाईँहरूलाई यो आन्दोलनमा हामीले एक लिटर पेट्रोल दिएर बोलाएको हो? म भन्छु तमाम उस्तो उपस्थित हुनुभएका साथीभाइहरू निर्णयपूर्ण स्वस्फूर्त न्यायको आन्दोलनमा उभिनु भएको छ कि हामी कुनै राजनीतिक पार्टीबाट आन्दोलन गरेका छैनौँ। यो आन्दोलन नेपालको चन्द्र सूर्य झन्डा भएर बोकेर हामी आन्दोलन गरेका छौँ। म व्यक्तिगत रूपमा भन्न चाहन्छु, होला म 5-6 वर्ष अगाडि कुनै पार्टीको झोले थिएँ, म 5-6 वर्ष पहिला नै म पार्टी नै छोडेर हिँडेको थिएँ कि देश पार्टीले सिधायो। अब जनताको माझमा हामी उभिएर न्यायको निमित्त स्वतन्त्र भएर लड्न सक्छौँ भनेर हामी आन्दोलनमा उभिएको। हामी आन्दोलन गर्दाखेरि कुनै पार्टीको दास हुन पर्ने छैन। देश बचाउनको निमित्त कुनै प्रचण्ड चाहिँदैन, कुनै तपाईँको केपी चाहिँदैन, कुनै शेरबहादुर देउवा चाहिन्छ। हामीले सोध्नुहोस्, रवि जस्तो नेता अब हामी जन्माउँछौँ। रविले ल्याएपछि यो देशको प्रधानमन्त्री अब युवाको पुस्ता हुन्छ, त्यो रवि लामिछानेको पुस्ताले रवि लामिछानेलाई हामी प्रधानमन्त्रीको अगाडि भावी प्रधानमन्त्रीको रूपमा लिएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी भन्न चाहन्छौँ कि चितवनमा भएका प्रहरीहरूले तपाईँको हस्तक्षेप गरी लाठीसहित मात्र होइन, अश्रु ग्यास 56 देखि 58 वटा अश्रु ग्यास प्रयोग गरी तपाईँको प्रहार गरियो हिजो, त्यसको दुःखद प्रकट हामी गर्दछौँ।
निर्दोष फसाउन पाइँदैन, हत्यारा हुम्काउन पाइँदैन।
यस्तो मनसायले आउनु भएको छ भने तपाईँहरू साइड लाउने तपाईँको लागि उचित हुने जानकारी गराउन चाहन्छौँ।
हामीले यत्रो दुःख गरेको थियो, आज हामी सत्यको लडाइँमा नेपाल छौँ, किनकि हामी जनता हौँ र हामी जनता नै जनार्दन हौँ। यी मिडियाको दम्ब देखाएर हामीलाई बुटले खुल्चने खोज्ने सरकार होसियार, नालायक सरकार होसियार, नालायक सरकार होसियार, नालायक सरकार होसियार। आज यदि रवि लामिछानेज्यूलाई छोडियो भने पनि यस्ता जुन नालायकहरू जसले हाम्रो अन्यायको विरुद्ध न्यायको आन्दोलनको लागि लागिरहेका हामी सङ्घर्षरत युवाहरूलाई बुटले खुल्चन खोज्ने एसपी मल्ल जस्ताले राजीनामा दिनै पर्छ। यस्तालाई राजीनामा दिन पठाएर र यिनीहरूलाई राजीनामा गराएर हामी जनताले छोड्नुपर्छ, किनकि हाम्रो पसिना खाएर हाम्रो रगत चुसेर यिनीहरूले हामीमाथि गद्दारी गर्ने। अब केही समयमा हामी औपचारिक कार्यक्रम सुरु गर्नेछौँ। हामी अब एकैछिन धैर्य धारण गरेर बसौँ।
रवि दाई, रवि तिमी एक्ला छैनौ। धन्यवाद। आदरणीय न्यायप्रेमी आमा बुवा दाजु, नमस्कार व्यक्त गर्न चाहन्छु। आज यसरी बानेश्वरको एउटा कार्यक्रममा उपस्थित हुँदै गर्दा यो सरकारप्रति मलाई एउटा आशंका भएको छ, यो सरकार हो कि बाँदर हो? जसरी बाँदरले आफ्नो घर बनाउँदैन र अर्काको घर पनि बनाउन दिँदैन, त्यसरी नै न्यायको लागि निष्पक्ष नेपाली जनताको लागि लडेको रवि लामिछानेलाई आज लगेर हिरासतमा कस्टडीभित्र राखेको छ र आम नेपाली जनताहरूलाई न्यायबाट वञ्चित गरेको छ। आज म सम्झिन चाहन्छु, यसरी चारैतिर सुरक्षाकर्मी दाजुभाइहरू बसिरहँदा आज मैले थाइल्यान्डको एउटा कार्यक्रम सम्झिरहेको छु, जहाँ जनता सडकमा न्यायको निमित्त लड्दै गर्दा हजारौँ सुरक्षाकर्मीहरूले आफ्नो वर्दी फुकालेर जनतासँग आन्दोलनमा उभिनु भएको थियो। त्यसरी नै यदि आज रबि लामिछाने रिहा हुनु भएन भने सम्पूर्ण सुरक्षाकर्मीहरू पनि मलाई लाग्छ विश्वास छ न्यायको खातिर, नेपाली जनताको खातिर वर्दी फुकालेर आन्दोलनमा आउनुहुनेछ, म विश्वास गर्न चाहन्छु। यसरी आज देशको देशभर यस्तो आन्दोलन चलिरहँदा, देशभर यसरी हस्तक्षेप भइरहँदा आन्दोलनमाथि आज सरकारको प्रमुख अर्को देशमा गएर बसिरहेको छ र एउटा भिडियो।
गाडी चढ्नको लागि आउनु भएको होइन होला। पक्कै पनि यहाँका यी आयोजक टिमहरूले, तपाईँ पनि आयोजक टिम त हुनुहुन्छ, एउटा जिम्मेवार वहन गरेर गरिरहँदाखेरि तपाईँलाई पक्कै पनि घर घरमा गएर तानेर त रविको समर्थक हुनुपर्छ भन्दै गएको थिएन होला। पक्कै पनि निस्वार्थ रूपले आफूलाई रबि लामिछानेले हामीलाई भेडा भन्ने सरकारी जुन नालायकहरू छन् उनीहरूको विरुद्धमा बोलेर आवाज उठाए। आज उनीहरूको समर्थक भएनन्, उनीहरूले गरेको कामलाई चाहिँ समर्थन गरेर नागरिकहरू बाठो भए भनेर हामीलाई भेडा भन्नेहरूले ए सुन्न हो, राम्रो काम गरेर देखा न, रविलाई जस्तो समर्थन त हामी तँलाई पनि गर्नेछौँ नि, गरेको त हो नि त, भोट गर्यो त्यसले गर्छ कि त त्यो सरकार आए विकास होला कि अर्को सरकार आए विकास होला कि भनेर त विश्वासको साथ त भोट दिएकै थियो त। आज के देखायो त आज हामीलाई? आज हामी बोल्यो भनेर एउटा बुलन्द आवाजलाई दबाउने नालायक सरकार के गर्न खोज्दैछ? आखिर 2 दर्जन असुल ग्यास किन प्रयोग गर्दैछ चितवनमा? आखिर किन 2 दर्जन असुल ग्यास प्रयोग गरेर आफूलाई के साबित गर्न खोज्दैछ यो नालायक सरकार? सक्छस् भने त्यो किशोर श्रेष्ठलाई कारबाही गर, जो 18 वर्षको उमेरमा मर्न बाध्य बनायो। सक्छस् भने व्हाइट बडी घोटाला गर्नेलाई कारबाही गर। सक्छस् भने मदन भण्डारीको हत्यारालाई कारबाही गर। सक्छस् भने वीरेन्द्र राज्यको हत्यारालाई कारबाही गर। सक्छस् भने निर्मला पन्तको हत्यारालाई कारबाही गर। रबि लामिछाने जस्तो इमान्दारलाई फसाएर के साबित गर्दैछ यो नालायक सरकार? सक्छस् भने राम्रो काम गरेर समर्थन गरेर हामीलाई राम्रो कामको प्रतिबद्धता गर्न हामी पनि रबि लामिछाने भन्दै नालायक सरकारको जय जय राष्ट्र जय स्वाभिमान भन्न हामी पनि तयार छौँ नि। हामी पनि आतुर छौँ विकास होस् समृद्धि होस् भनेर। आखिर किन भन्दैछौ केपी ओलीजी मुर्दाबाद, प्रचण्डजी मुर्दाबाद? आखिर त्यो पनि आउनेछ, जय जय राष्ट्र भन्ने पनि दिन आउनेछ। त्यसपछि ओलीजीलाई पनि हामीले सम्मान गर्ने दिन आउनेछ। राम्रो कामको समर्थन गर्नुपर्छ। त्यसैले न्याय र सत्यको लागि हामी आवाज उठाउँ भनेर यो बुलन्द आवाज लिएर आएका हाम्रा राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीलाई के अनुरोध गर्न चाहन्छु भने कहिले पनि नडगमाउनु, कहिले पनि नडराउनु, नराम्रो काम चाहिँ गर्दै नगर्नु है। फेरि हामीले राम्रो कामको समर्थन गर्नुपर्छ। त्यसैले रबि लामिछानेको समर्थन गर्दैछौँ। हामीलाई चितवनबाट आएको अपडेट चाहिँ के छ भने 26 जना वकिलहरूले जुन बहस गर्नुभएको छ त्यो चाहिँ सकिसकेको छ। अब हामीलाई केही थप जानकारी आउन बाँकी छ, त्यही आए सँगसँगै हजुरलाई मैले रबि लामिछाने रिहा हुनुभयो कि भएन भनेर अपडेट गराइदिन्छु भन्दै आजको दुई शब्द यही।